सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलिया, सहसचिव पुरुषोत्तम नेपाल, राष्ट्र बैङ्कका जनक बहादुर अधिकारी सर, डेनमार्क सरकार उन्नति प्रोजेक्टका सम्पूर्ण मित्रहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, विभिन्न स्थानीय तहका प्रमुखहरू अनि उन्नति प्रोजेक्टसँग नजिक रहनुभएका किसानहरू, उद्योग व्यापारीहरू र यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न तह तबकाबाट पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरूलाई म महालक्ष्मी नगरपालिका धनकुटाको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन गर्न चाहन्छु। खास गरेर मलाई हामी निर्वाचित भएर आइसकेपछि उन्नति प्रोजेक्ट, जस अन्तर्गत उन्नति प्रोजेक्टले किसानहरूका लागि बनाइरहेका जुन बाटाहरू थिए, ती बाटाहरू ठेक्कामा ठेकेदार मार्फत काम भइरहेको थियो। त्यसले खास उचाइ लिन सकेको थिएन। त्यसले चाहिँ के भने खास उपलब्धिहरू हामीलाई दिइरहन सकेको थिएन। हामी जब निर्वाचित भएर आयौँ, निर्वाचित भएर आइसकेपछि हाम्रा गाउँघरमा भएका कामहरू किन अलपत्र हुँदैछन् भन्ने हिसाबमा हामीले प्रोजेक्ट गऱ्यौँ, धेरै लबिङ गऱ्यौँ अनि मन्त्रालयसम्म कुराकानी हामीले गऱ्यौँ, उन्नति प्रोजेक्टका साथीहरूसँग कुराकानी गऱ्यौँ, डेनमार्क सरकारसँग अनुरोध गऱ्यौँ कि हाम्रा विकासका कामहरू अवरुद्ध हुँदैछन्, हाम्रा किसानहरूले न्याय पाइरहनु भएको थियो, त्यो न्याय अहिले घट्दैछ, काम हुन सकेन। हामी त ग्रामीण भेगमा, तपाईँलाई मेरो नगरपालिकाको कुरा गर्नुपर्छ भने धनकुटा नगरपालिकाको ग्रामीण भेगमा पर्ने नगरपालिका हो। अब बल्ल बल्ल केही रोडहरू सुरु भएका छन्, किसानलाई लक्षित गरेर ती रोडहरू अलपत्र छन्। अब उपभोक्ता समिति मार्फत बनाउनुपर्छ, त्यसको नियमन र अब अनुगमन हामी गर्छौँ भन्ने खालको कुराकानी हामीले गऱ्यौँ र जननिर्वाचित जनप्रतिनिधिहरूलाई यो प्रोजेक्टले पत्यायो। यो प्रोजेक्टमा संलग्न हुनुहुने सबै महानुभावहरूले पत्याउनु भयो। पत्याइसकेपछि हामीले हाम्रा रोडहरूको अनुगमन गर्न थाल्यौँ र खास आवश्यकता पर्ने ठाउँमा जहाँ उन्नतिको जुन कन्सेप्ट छ, जुन उद्देश्य छ, भ्यालु फर चेन्जसँग चाहिँ के भने रिलेटेड चिजहरू छ, अनि सँगसँगै चाहिँ के भने हामीले केही बनाउनु पनि पर्नेछ, त्यसका लागि हामीले एकदमै धेरै चाहिँ के भने त्यस समय त्यहाँ दिएर केही रोडहरू बनायौँ। मेरो नगरपालिका कुरा गर्नुहुन्छ भने हामीसँग 63 किलोमिटर रोड चाहिँ बनेको छ। 63 किलोमिटर रोडमा लगभग हाम्रो चाहिँ के भने 15 किलोमिटर रोड ठेक्कामा गयो, अरू सबै हामीले उपभोक्ता समिति मार्फत बनायौँ। हामीले खास गरेर अब उपभोक्ताहरूलाई त्यो आफ्नो चाहिँ के भने अपनत्व ग्रहण गर्ने गरी त्यहाँ इन्भल्भ गराउन सकेनौँ भने यी हामीसँग आएका विकास प्रक्रियाहरू सबै अवरुद्ध हुन्छन्। त्यो हामीले महसुस गऱ्यौँ। अगाडिको रिजल्टले हामीलाई त्यस्तै देखायो र हामीले उपभोक्ताहरू परिचालन गऱ्यौँ। हामीलाई दिएको समयसीमा भनेको धेरै भनेको 3 महिनाको अवधि दिएको थियो। विभिन्न चाहिँ के भने रोडहरू बनाउने सन्दर्भमा विभिन्न रोडहरूको सम्झौता हुँदै जाँदा एउटा रोडको बराबर 3 महिनाको समय अवधि थियो। 3 महिनाको समय अवधिमा उपभोक्ताहरूलाई लाएर हामीले चाहिँ के भने कामहरू गऱ्यौँ। कुनै कुनै रोड हाम्रो 1.5 महिनाको अवधिमा, 1 महिनाको अवधिमा पनि सम्पन्न भएका छन्। त्यसरी हामीले चाहिँ कामहरू गरेका छौँ। खास गरेर मेरो एउटा चाहिँ के भने नगरपालिकामा दारेगोडादेखि लेकुवा चाहिँ के खोला भन्ने छ, त्यहाँसम्म आइपुग्ने लगभग 33 किलोमिटर बाटो थियो। 33 किलोमिटर बाटोमा 15 किलोमिटर बाटो चाहिँ के भने ठेकदारले यो 33 किलोमिटर बाटै ठेक्कामा लागेको थियो। पछि त्यसलाई चाहिँ के भने 15 किलोमिटर बाटो मात्रै ठेकेदारले गरेर अरू हामीले चाहिँ के भने उपभोक्ता समितिसँग ल्याउन सफल भयो र त्यो रोड अहिले हामीले चाहिँ के भने कम्तीमा किसानले उत्पादन गर्दै गर्नुभएको जुन वस्तु छ त्यो वस्तु बजारसँग लिङ्केज गर्ने गरी त्यो रोडको चाहिँ उपभोक्ता समिति मार्फत उपभोक्ताहरूलाई त्यहाँ चाहिँ परिचालन गरेर त्यो रोडहरू हामीले बनाएका छौँ। त्यस्तै अर्को जितपुर आन्द्रुङ भन्ने अर्को सडक थियो, त्यो 12 किलोमिटर बाटो। त्यो 12 किलोमिटर बाटो नजरुन्जेलसम्म 33 किलोमिटर बाटोसँग एट्याच हुने थिएन। त्यो चाहिँ के भने नगरपालिकाको केन्द्रसम्म र चाहिँ के भने किसानका चाहिँ घरहरूसम्म पुग्ने, दैलाहरूसम्म पुग्ने बाटो त्यो लिङ्केज गराउनु थियो। त्यो बाटोलाई हामीले लिङ्केज बनाएर त्यो अर्को एउटा बाटो निर्माण गऱ्यौँ। अर्को जितपुर छुम्लिङ र चाहिँ के भने लेउवा भन्ने रोड थियो, त्यसले पनि चाहिँ के भने हाम्रो चाहिँ त्यो रोडसँग लिङ्केज गराएर खास गरेर हाम्रो महालक्ष्मी नगरपालिकाले सङ्खुवासभा जिल्ला पनि छुन्छ, तेह्रथुम जिल्ला पनि छुन्छ, उता भोजपुर जिल्ला पनि चाहिँ के भने अरुण नदीको सिमानामा पर्ने भएको हुनाले त्यो पनि छुन्छ। र बजारको हिसाबमा मध्य पहाडी राजमार्ग बनिरहेको छ। हाम्रो सिरानबाट चाहिँ के भने चित्रे डाँडाबाट मध्य पहाडी राजमार्ग गएर तल भोजपुर जाने बाटो रामबजारमा जोडिने हुनाले त्यो मध्य पहाडी राजमार्गसँग पनि लिङ्केज गराउने गरी हामीले रोडको चाहिँ के भने विकास गऱ्यौँ, जहाँ हामीलाई उन्नतिले धेरै ठुलो सपोर्ट गरेको छ। अहिले खास गरेर हाम्रो क्षेत्रमा उत्पादन हुने जुन यो अलैँची छ, अलैँची, दुध, चिया, अदुवा, यो किसानहरूले सहज ढङ्गले चाहिँ के भने जति उत्पादन भएको छ बजारसम्म पुर्याउन सकिरहनु भएको छ। आफूले उत्पादन गरेको चिजहरू बजारसम्म पुर्याउनलाई उहाँहरूलाई सहज भएको छ। हामीले ठुला हेभी गाडी त होइन, साना चाहिँ के भने गाडीहरू, भेहिकलहरू त्यो चलाएर त्यो त्यहाँबाट चाहिँ के भने उत्पादित वस्तुहरू बजारसम्म लानलाई त्यो सहज भएको छ। अहिले किसानले त्यहाँ अलिकति बिचमा बिचौलियाहरूको पनि अलिकति चलखेल थियो। किसानहरूले चाहिँ के भने त्यसलाई अहिले रोडसँग जोडिसकेपछि त्यसमा केही कमी त भएको छ। त्यो एउटा उपलब्धिको रूपमा हामीले हेरेका छौँ। आफूसँग जे उत्पादन भएको छ त्यो उत्पादन भएको चिज सिधै बजारसम्म लान सक्नु भएको छ र उत्पादनलाई बढाउने प्रयत्न गरिरहनु भएको छ। त्यसरी चाहिँ के भने त्यो भएको हुनाले यो रोडले अहिले उन्नतिले जुन काम गरेर जुन सपोर्ट हामीलाई गरेको छ त्यो सपोर्टले चाहिँ के भने हाम्रा ती गरिब किसानहरू एउटा आर्थिक स्थितिमा पनि एक स्टेप माथि चढ्नु भएको छ। समग्रमा हामीले हेर्ने हो भने अहिले हिजोको तुलनामा आज हामीले 20-30% चाहिँ के भने उत्पादन बढाएका छौँ। अब हामीलाई केही चुनौतीहरू छन् त्यसमा। हामीले अहिले बनाएका रोडहरू हाम्रा चाहिँ साना भेहिकल चल्न सक्ने रोडहरू ग्राभेल बाटाहरू मात्रै छन्। उन्नति प्रोजेक्ट मार्फत केही बाटाहरू हामीले बनायौँ, नगरपालिकाको तर्फबाट केही बाटाहरू बनायौँ। त्यसले चाहिँ के भने हाम्रो जमिनहरू अलिकति चाहिँ के भने उथल पुथल पनि भएको छ। र बर्खाको समय आइसकेपछि बाढी पहिरो चाहिँ के भने अलिक बढी हुने र ती रोडहरू बिग्रिन सक्ने सम्भावना पनि छ। त्यसलाई हामीले दह्रो ढङ्गले बनाउन सकेका छैनौँ। मैले भन्न खोजेको दह्रो ढङ्गले बनाउन सकेका छैनौँ, व्यवस्थित ढङ्गले बनाउन सकेका छैनौँ। मात्रै अहिले हामीले ग्राभेल गरेका छौँ। ग्राभेल गरेको रोडको आयु भने 2-3 वर्ष हो। 2-3 वर्षसम्म चाहिँ ती चल्न सक्छन्। त्यसदेखि पछाडि फेरि त्यसको नालीको व्यवस्थापन गर्न सकिएन भने, त्यसमा तार जाली अरू चाहिँ बाढी पहिरो रोक्ने खालका व्यवस्थापन गर्न सकिएन भने ती रोडहरू अलिक कमजोर हुँदै जाने र ती चाहिँ।